यो खुट्टा चाहिँ अहिले भरे बनाउनु पर्यो। अहिले काट्नु पर्यो। यो चाहिँ अहिले बनाउनु पर्यो। अब धोएर बोइल गरिदिनु। ल ल ल ल। औ, साग पनि टिप है ल। साग पनि बिग्रेको होला, यसो छानेर टिप्दै गर है ल। ल, सक्यो मेरो काम। अब आगो फुकिदिनु पर्यो।
सेतै सेतो लागेछ हौ। योपालि साग बिग्रेछ, अलिक पानी बेसी भयो क्या दबाई।
ल, आगो पनि फुकिदिइराखिदिनु पर्यो। कुन चाहिँ हो बल्ने चाहिँ?
यतानिर साग पनि पुरा बिग्रेछ हौ, सेतो लागि लाग्यो। ए, आगो पनि फुकिदिनु भयो?
अँ, आगो फुकिदिएको ल।
हेर्नु नि, साग पनि सेतो लागेछ, छान्दा छान्दा भयो।
के भयो त खै?
यो त राम्रो छ नि। राम्रो राम्रो।
सेतो लागेको त खानु हुँदैन भन्छ नि फेरि।
त्यही त, सबै
राम्ररी केलाउनु त लु। ल, आगो सागो फुक्दै हो।
हजुर।
यस।
आगो पनि
मासु चाहिँ धोइदा पारेर यहाँ कराईमा बसेको छु बोइल गर्ने, होइन?
हजुर।
अन्त यो खुट्टा चाहिँ एकछिनबाट बनाउँ ल।
हुन्छ।
एकछिनबाट बनाउँछु खुट्टा। अन्त उयो कुखुराको कर्ची मर्ची पनि धुनुपर्छ, होइन?
धुनुपर्छ नि।
एकछिनबाट सफा गर्छु म ल।
हुन्छ, हुन्छ, धोइदिनुहोस् न ल, म पकाउँछु नि भट्टाभट।
ल, ल।
तपाईँले हर्दी लाउनु भएन रहेछ त। हर्दी त लाउनु पर्छ नि हौ।
लगाउनु।
हर्दी नलगाए त कलर राम्रो देख्दैन। अब दाल फर्स्टमै बसाउनु पर्यो। दाल बसाउँछु, अन्त अरू काम गर्छु।
पुग्छ तिमीलाई यति पोटा कलेजोले?
पुग्छ मलाई एकजना त हो, तपाईँको सुँगुरको मासु र साग छ। झुम्रो कता राख्यो? मासु भयो, यहाँ पो रहेछ। कहाँ राखेर कहाँ खोज्दो रहेछ हौ म पनि। आठा था था था। पोल्दैछ।
पाक्यो होला हौ है।
पाक्यो। अघिदेखि बसाएको त।
भयो होला हौ है। पाकेछ त मजाले।
हुन्छ, अब बसाइदिइहाल्छु ल। दाल पनि पाकेको। पानी त पाइदिनु पऱ्यो।
यस्तै छ, यस्तै नै हो।
कम्ती तेल लगाइदिन्छु ल।
ल ल भयो, अब तिम्रो यो पोटा कलेजो पनि काट्नुपर्छ होइन? त्यो त अहिले काट ल, सानो सानो छ।
हुन्छ।
ल ल।
साग पकाउँछु। लामो लामो काट्नु अरे?
लामो लामो काट्दा।
यतिको?
अँ, लामो लामो, अझै लामो लामो।
हुन्छ। धुनु पर्यो। आगो पनि के हो, ढुङ्गा मात्रै हो।
त्यत्रो काट्दा हुन्छ?
हुन्छ। अब मेरो पनि सब्जी मासु पकाउँछु, कच्ची मच्ची पकाउँछु। सुँगुरको खुट्टा चाहिँ आज भ्याउँदैन, भोलि सफा गर्नुहोस् ल बिहान।
ल, अहिले भ्याउँदैन त, होस्।
भोलि नै अचार पनि बनाइदिन्छु, सफा पनि गर्ने, अचार पनि बनाउने। खुर्सानी पनि लगाइदिन्छु।
पाक्यो, भात बसाउनु पऱ्यो। बसाउँछु। पनि पाक्यो, दाल पनि पाक्यो। अब भात बसाउनु। मेरो पनि पाकिसक्यो। पाकेछ, पाकेछ, पाक्यो। पानी बसाउँछु खिचडीमा। खानापिना पनि पाक्यो। पानी अलिक ततिएको रहेन रहेछ। अब खानुपर्छ। खाना पस्केको ल अब।
हुन्छ।
समय पनि निकै गइसक्यो।
9 बजे नि हौ।
हजुर, आज ढिलो भयो।
अझै त्यो खुट्टा बनाएको भए झन् ढिलो हुन्थ्यो।
ढिलो हुन्थ्यो। भोलि बनाउनुहोस् न अन्त। अचार दामी बनाउनुपर्छ तपाईँलाई। धन्यवाद छ प्रभु।
धन्यवाद प्रभु। ल ल्याउ त।
हुन्छ, खाउँ ल।
मलाई दाल त्यति पर्थेन जस्तो लाग्यो।
बनाउँदा सुक्खा हुन्छ भनेर।
गरम गरम खाना, फाक्सा र साग धेरै दिन बादमा खुवाइ भयो। एकदमै हेर्दै खाउँ खाउँ लाग्दो।
खाएँ।
ल खाउँ।
भएछ। मिठो भएछ।
मिठो भयो तिम्रो पोटा कलेजो।
हजुर। तपाईँको नुन लागेछ?
दामी। साग र फाक्सा चाहिँ यति मिठो भयो कि।
पिरोले बोल्नु नसक्ने भयो ओठ परेर।
बुढी, यति भात चाहिँ खानु सकेन ल।
हुन्छ।
बोसो ज्यादा भएर।
बोसो ज्यादा भयो।
खानु सकेन ल।
हुन्छ।
यति चाहिँ छोड्यो। बेला बेला दिइहाल नि त है भात।
हुन्छ।
धन्यवाद प्रभु, तपाईँलाई, हामीलाई मिठो भोजन जुटाउनुभयो।